श्रीलङ्कामा मेरो पर्स हेर्नुहोस् त, यो श्रीलङ्काको पैसा चाहिँ कस्तो हुन्छ र कति पैसामा घुम्न मिल्छ। र यो गाडीमा आज हामीले 5000 रुपियाँ बुझायौँ बिहानै 2 घन्टामा। 5-7 दिन घुमिसकेपछि मेरो पर्समा अब कति बाँकी छ हेरौँ है त। ल पक्नु ल, यस्तो गरौँ, भिडियो खत्रै बनाऊँ न। मेरो पर्समा चाहिँ कति पैसा छ हेरौँ ल। यो भिडियोको अन्तिममा कति घुम्दा कति सकिन्छ पनि म भन्ने छु। भिडियो छोटो छ, अन्तिमसम्म हेर्नु होला है त। दाइले मलाई यहाँ ल्याएर छोडिदिनु भयो। त्यस पछाडि यो गाडीमा 8000देखि 10,000 रुपियाँ बुझाउँदैछौँ। आज चाहिँ म श्रीलङ्काको यो गाडीबाट 4-5 घन्टा टाढा यस्तो ठाउँ जाँदैछु जुन ठाउँमा समुद्र छ, धेरै मान्छे घुम्न आउनुहुन्छ। अहिले म इल्ला भन्ने ठाउँमा छु। मोबाइलहरू छ ल, फ्रन्ट सिटमा बस्नु ल, हराउला फेरि। र अब म चाहिँ कचाकुचुक केही लिएर आउँछु। कफी सप, कफी हो, अनि चिकन। अब कचाकुचुक केही गाडी, किनभने 4-5 घन्टा गाडीमा जाँदैछौँ। अघि अगाडि बढिसकेका छौँ, पछाडि टन्नै हुनुहुन्छ, बाटो घुमाउरो छ। दाइ यहाँ फोनमा बोल्दै बोल्दै हिँड्दै हुनुहुन्छ। आजको यात्रामा हामी पहाडदेखि समुद्रसम्म पुग्नेछौँ। बाटो ट्याक्कै हेर्दा नेपालको जस्तै घुमाउरो बाटो, डाँडाकाँडा। अब केही बेर पछाडि तराईको भूभाग जस्तोमा पुग्नेछौँ हामी। मिरिसा रहेछ है बिचको नाम चाहिँ, के अरे नाम? मिरिसा, मिरिसा बिच। के दाइको आज घरमा झगडा परेको छ क्या हो? गाडी रोकेर फोनमा गफ हान्दैछन्। मिरिसा भाइ, मिरिसा होइन, मिरिसा बिच जाँदैछौँ। गाडी यही हो, सानो गाडी छ। टुई टुई। यहाँ चाहिँ यसरी हाम्रो पहाडमा बाटो अगाडि चाहिँ पहिरो गएर रुख लडेर चाहिँ ठ्याक्कै नेपालको स्टाइलले बन्द भएको छ। र ल लु अगाडिपट्टि के भइरहेछ?
School.
School.
School, you know, in the cup, in the match final.
ए स्टुडेन्टहरूले चाहिँ यहाँ गेम जितेर सेलिब्रेसन हानेर आएका छौँ अगाडिपट्टि। समुद्र यतै कतै छ। यो खाइदिउँ होला हौ। यो कति पर्दो रहेछ? यहाँ चाहिँ बाटो बाटोमा गाडी रोकेर रेस्टुरेन्टहरू चाहिँ व्यवस्थितै छ, प्रायः सबै ओपन रहेछ क्या, ओपन। अब यहाँबाट करिब 3 घन्टा जति हामी ट्राभल गरेपछि चाहिँ मिरिसा ब्रिज पुग्छौँ। के रहेछ खानेकुरा? अब यो हेर्नु पर्यो, यो हेर्नु पर्यो। यो चाहिँ यिनीहरूले यहाँ हनी भनौँ, 1000 रुपियाँ केजी रहेछ। के पो भन्छ हौ यो? के हो? श्रीलङ्कामा अस्तिदेखि यो देखेको थियौँ, पुरा रुख नै यहाँ मुनिबाट रुखलाई बचाएर चाहिँ गरेको होइन। खाजा लगभग खाइयो, मिठै हो। 1750को खाजा। अब हाम्रो यहाँ खाजा खाने ठाउँबाट आजको गन्तव्यतिर हामी फेरि लाग्ने भयौँ। चढ्दै हुन्छ। म पनि यो कालो सिसा चाहिँ नेपालमा हटाउन नियम छ है। श्रीलङ्काको चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो पुरै नरिवलै नरिवलको बगान छ, बिचबिचमा मान्छेको घर पनि छ। र यो देशबाट पनि हाम्रो नेपाल जस्तै विदेश जानेको सङ्ख्या करिब 20 देखि 30 लाखजना श्रीलङ्कादेखि विदेशमा हुनुहुन्छ। जसरी नेपालबाट कोरिया इपिएस दिएर जानुहुन्छ, त्यसरी नै करिब 78,000 मान्छे श्रीलङ्काबाट पनि इपिएस दिएर दक्षिण कोरियामा काम गरिरहेका छन्। कुवेत, दुबई जस्ता धेरै देशहरूमा श्रीलङ्काका मान्छेहरू कामदारका रूपमा जानुहुन्छ र इजरायल पनि नेपालको जस्तै केयर गिभरमा श्रीलङ्कादेखि करिब 8-9 हजार मान्छे इजरायलमा केयर गिभरको रूपमा जानुभएको छ। र यो ठाउँको मेन, यो कन्ट्रीको मेन इन्कम सोर्स एउटा टुरिज्म पनि हो। गार्मेन्टका फ्याक्ट्रीहरू ठुल्ठुला छन् यहाँ, ताकि श्रीलङ्काले धेरै युरोप, अमेरिका जस्ता देशहरूमा गार्मेन्ट सप्लाई गर्छ। त्यसै गरी यहाँका नरिवल, यहाँका यो समुद्रले घेरिएको देश हो, यहाँका सी फुडहरू विभिन्न देशसम्म पुग्छन् र यहाँ आफूलाई चाहिने धेरै उत्पादन श्रीलङ्का आफैले पनि गर्छ। यहाँ कृषिमा जमिन बाँझो कहीँ पनि छैन। म भिडियोमा देखाउँछु। यहाँ बाहिर हेर्न सक्नुहुन्छ, यो पुरै धानबारीको एरिया हो। ऊ पर एकजना अङ्कलले भैँसी चराइराख्नु भएको छ। भैँसी धरो धरो नै पालिँदो रहेछ यहाँ। अनि यहाँ एकातिर जहाँ जहाँ अलिकति गहिरो छ त्यहाँ धान रोपिँदो रहेछ। अलिअलि डाँडामा केराघारीहरू, त्यहाँदेखि माथि नरिवलका बुट्टाहरू यहाँनिर रोपिँदो रहेछन्। यात्राभरिमा श्रीलङ्काको लोभलाग्दो कुरा भनेकै यो बाटो हो। जति हिँड्छौँ त्यति राम्रो छ। कुनै ठाउँमा फ्लाइओभर छ, कुनै ठाउँमा 4 लेनदेखि 6 लेनसम्मका बाटो छन्। नेपालमा सधैँ चर्चा हुन्थ्यो श्रीलङ्काको जस्तै हुने भयो नेपाल, तर श्रीलङ्काको विकास हेर्दा नेपाल कहिले श्रीलङ्का जस्तो हुने भन्ने यो प्रश्न मनमा खेलिरहेको छ। यात्रामा हामी कहाँसम्म पुग्छौँ हेर्दै जाउँ, तर यहाँको बाटोघाटो चाहिँ साँच्चै नै लोभलाग्दो नै छ। हामी त अब कहाँ आइयो पनि थाहा भएन। यहाँको एकदम गाउँतिरको किराना पसल। र आज करिब 3 घन्टा, 3.5 घन्टा, 4 घन्टा जति भइसक्यो दाइको गाडी चढेको र उहाँले कुदाएको कुदाइ हुनुहुन्छ, हामी चढेर हेरेको हेरै छौँ। र यो चाहिँ ठ्याक्कै चितवनको सौराहा जस्तो फिल आयो। अलिअलि गर्मी, घरहरूको डिजाइन पनि झन्डै झन्डै त्यस्तै त्यस्तै। यहाँ चाहिँ यो केराको पातहरू चाहिँ अब खाना खाँदा पनि केराको पात। यहाँ चाहिँ अगाडिपट्टि जाम लाग्यो। ट्रेन स्टेसन, यो चाहिँ यहाँको रेलमार्ग, भर्खरै रेल आएर सर्लक्कै कुदेको। र यो चाहिँ यहाँको बाटो। आजको गन्तव्यसम्म हामी 4.5 घन्टामा आइपुग्यौँ र यसको भाडा चाहिँ करिब नेपाली 5000 रुपियाँ, श्रीलङ्काको 10,000 बराबरको थियो। अब यो अटो चढेर हामी होटल जानेछौँ, त्यस पछाडि हेरौँ है त।
Go, go. I'll tell you.
हामी बस्ने होटल चाहिँ यही होटल हो।
Randi Guest House?
Yeah.
Today booking?
Yes, today booking.
I don't see.
Nepal, Nepal, no Jaffna.
Bag ටික තියලා යන්න.
Sinhala.
आजको बास बस्ने ठाउँ चाहिँ हाम्रो यहाँ दिदीको घरमा बस्दैछौँ हामी। दामी
I will ready your room after you come, you keep it there and go out.
Okay. आज बस्ने होटल चाहिँ हो मिरिसा, बिचको छेउमा छ, एकदम हरियाली छ। यहाँबाट हेर्दाखेरि यहाँभित्र होटल छ जस्तो देखिँदैन। हामीले चाहिँ यतापट्टि अगाडिको होटललाई होटल भन्यौँ, तर होटल चाहिँ भित्रपट्टि यहाँ रहेछ। यो पछाडिपट्टि यहाँ माथिपट्टि हामीलाई रुम बनाइदिनु हुन्छ। रुम चाहिँ यही हो आज बस्ने। यो श्रीलङ्काको यस्तो छ, सबै छ, टोइलेट बाथरुम त्यता छ। यो चाहिँ मिरिसा बिच हो। अब यहाँबाट यसरी खोलेर यताबाट पनि खोलेर बाहिर जाने पनि बरन्डा छ। अब गइयो, होटलबाट पनि निस्क्यो, जाँदैछौँ मिरिसा बिचको लागि। यहाँबाट अब हामी लाग्दैछौँ। पुरा बाटो बन्द रहेछ। अनि कता हो त, कता हो त, कता हो त? हामी आएको चाहिँ कता भने नि, यही ठाउँमा। र साथीहरू, अहिले यो श्रीलङ्काको मिरिसा बिचमा सर आइज पानी आइज, मेरो क्यामेरा भिजा ओइ नभन्दै आयो त यार। र यो मिरिसा बिच जुन अति नै फेमस छ, यहाँ टुरिस्टै टुरिस्ट, यहाँ देखेका सबै प्राय सबै टुरिस्ट हुन्। र म चाहिँ पौडी खेल्नु पर्यो समुद्रमा भनेर हाफ प्यान्ट किन्न आएको छु। हाफ प्यान्ट किनेको त्यहाँ नुहाउनको लागि। हाफ प्यान्ट त लास्टै महँगो रहेछ, 3000। अब खाली खुट्टा, खाली खुट्टा श्रीलङ्कामा घुम्दिने हो, भएको सामान जति हातमा राखिदिने हो अनि हिँडिदिने हो। बाटो कट्न पो गाह्रो रहेछ त यार। किच्यायो भने त किच्याए किच्याए। र अब समुद्रमा आइसकेपछि पौडी खेल्ने रहर लाग्यो, अनि आफूले लगाएको कपडालाई झिकेर चाहिँ हाफ प्यान्ट किनेर आएको। अब सिधै समुद्रमा गएर पौडी खेलिदिने हो। अब पौडी खेल्न सक्छु कि सक्दिनँ है, ट्राई गर्छु। विदेशीहरू जस्तो त सकिँदैन होला। अब यो लिएर जाने हो समुद्रमा। यो चाहिँ 500 रुपियाँ अरे। अब समुद्र रेडी छ, ट्राई गर्ने हो। सबैजनाले गरेका छन्। अब क्यामेरै लिएर गइदिउँ क्या हो, सब खिचेको भिडियो फेरि गयो भने यार श्रीलङ्काको भिडियो नै समुद्रमा गयो है भन्ने भने त सक्यो त। नुनिलो न नुनिलो पानी यार, हेट भयो। एक घन्टा पौडी खेलिसकेपछि मेरो अवस्था यस्तो हो। अब पौडी नखेल्ने निर्णय। नुनिलो न नुनिलो पानी रहेछ। यहाँ एउटा सानो लाइट छ, म बोकेर हिँड्ने। यो चाहिँ जुक्ति, तपाईँले नेपालमै यो किन्न सक्नुहुन्छ जुक्ति। अनलाइनमा गएर चेक गर्नु होला, गुगलमा गएर चेक गर्ने बित्तिकै पाउनुहुन्छ। पैसा हेर्नुहोस् है, श्रीलङ्काको पैसा, आम्मामामा पैसा पैसा सकिँदैन त, पैसा पैसा। अनि यहाँ नेपालको 50को नोट छ। यो चाहिँ विशेष यसको स्टोरी छ, एकैछिन बस्नुहोस् ल। यो श्रीलङ्काको पैसा यति छ भने नेपालको 50को नोट छ। यसको बारेमा अहिले म भन्छु है। यो श्रीलङ्कामै भेटेको। र यहाँको 20को नोट सबैभन्दा सानो, योभन्दा सानो चाहिँ कोइन हुँदो रहेछ, 20को नोट हुँदो रहेछ। र त्यस पछाडि 20 पछाडि कति हुन्छ भने 50को नोट हुन्छ है। 50 पछाडि 100 हुन्छ, यस्तो हुन्छ 100 चाहिँ। यो चाहिँ युरो जस्तै देखिँदो रहेछ हेर्दाखेरि। यो 50 चाहिँ नेपालकोसँग अलिअलि कता कति मिल्ने खालको 100 हुन्छ। 100 पछाडि कति हुन्छ भने 5वटा 100को हुन्छ, 500को यो है। 500 पछाडि कतिको छ भने उही 1000को। यहाँको 50को नोट र 1000को नोट अलिअलि मिल्दो रहेछ। यो 1000को, 1000 पछाडि कति हुन्छ भने 5000को। श्रीलङ्काको पैसा जम्मा नोटमा देखेको हामीले चाहिँ यही हो, यो 5000को। यो चाहिँ नेपालको पैसासँग तुलना गर्ने भने श्रीलङ्काको सबैभन्दा ठुलो पैसा चाहिँ नेपालको ठुलो पैसा 1000को भयो। इन्डियाको ठुलो पैसा त 500 आइसीको मात्रै हुन्छ, 1000को पनि त्यति देखिएको छैन। श्रीलङ्काको चाहिँ 2500 नेपाली बराबरको हुँदो रहेछ यो पैसा चाहिँ। यो 5000, यसको भ्यालु छुट्टै छ। बजारमा त्यो भने यसको चेन्ज छैन भन्ने नै हुँदो रहेछ धेरै, होइन। मसँग 5000को चाहिँ कतिवटा छ बाँकी अब भने हेरौँ है। यति छ। र यहाँ सबै ठाउँमा अनलाइन इन्टरनेसनल कार्डहरू पनि चल्छ। यो भयो नेपाली पैसा अनुसार यो भयो। अब मसँग यति यहाँ 1000 500 यताउति गरेर यति छन् लगभग लगभग। अब केही दिन घुम्दाखेरि भिडियो सिडियो बनाउँदै हिँड्छौँ हामी, त्यो गर्दाखेरि यो अब सकि नै हाल्छ। र यो बाँकी रह्यो 50को कुरा। श्रीलङ्कामा चाहिँ भगवान् बुद्धको दाँत राखेको ठाउँमा हामी जाँदा त्यहाँ एकजना त्यहीँ काम गर्नेले चाहिँ नेपालबाट आएको भन्ने बित्तिकै यो पैसा देखाउनु भयो र यो पैसा चेन्ज गरेर मलाई श्रीलङ्काको पैसा दिनु अनि नेपालको पैसा चाहिँ लिएर जानु भन्नुभयो। र त्यही अनुसार यो 50को नोटको भ्यालुभन्दा धेरै श्रीलङ्कन पैसा दिएर यो नोट चाहिँ हामीले मनी एक्सचेन्जको काम गरेका छौँ। र यो चाहिँ यस्तो स्पेसल ठाउँबाट ल्याएको कारणले गर्दाखेरि भगवान् बुद्धको दाँत राखिएको ठाउँमा भएको पैसा हो। अनि यसलाई चाहिँ पर्सको कतै कुनामा खर्च नगर्ने तरिकाले राखेर यहाँको नोट यस्तो यस्तो छ। र भिडियोहरू युट्युबमा आइरहेको छ। जो जो चाहिँ 1000 भन्दा कम सब्सक्राइबर युट्युब चलाउन चाहनुहुन्छ, यहाँहरूले चाहिँ योचोटि युट्युबमा गएर ओके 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 लेख्नु होला श्रीलङ्का टुरको भिडियोमा। तपाईँको मेरो जो जो सब्सक्राइबर हुनुहुन्छ, 30 लाख सब्सक्राइबर हुनुहुन्छ, उहाँहरूले तपाईँलाई पनि सब्सक्राइब गर्नुहुनेछ। र टुरको भिडियो हो। बाँकी एउटा इम्पोर्टेन्ट कुरा यहाँ छ है, यो खालको नेपाली रुद्राक्ष कसैलाई चाहिन्छ भने यो चिज नेपालमा मात्रै पाइन्छ, दुईवटा तिनवटा जिल्लामा फल्छ। यो चाहिँ मैले चाहिँ लगाएको छु। तपाईँहरू पनि यस्तै 14 मुखे नेपाली ओरिजिनल रुद्राक्ष लाउन चाहनुहुन्छ भने चाहिँ वाट्सएपमा मलाई म्यासेज गर्नुहोला। 2 मुखेदेखि 17 मुखे विभिन्न विधि एक्टिभेट गरेर, प्राण प्रतिष्ठाको पूजा गरेर, सबै चिज गरेर तपाईँले लाउन योग्य भएर विश्वका जुनसुकै कुनामा पठाइन्छ। यो कुरा चाहिँ नेपाली रुद्राक्ष नेपालीले लगाउनुपर्छ भनेर मैले यसको पब्लिसिटी गर्दैछु। यो एउटा अनलाइन बिजनेस हो। तपाईँले कोही किन्न चाहनुहुन्छ भने सर्लक्कै मलाई भन्नुभयो भने म सर्लक्कै तपाईँसम्म पठाइदिन्छु। अनि श्रीलङ्काको टुरको भिडियो युट्युबमा हेर्नु होला है त। अहिलेलाई छुटौँ, बाई बाई।